दर्शकवृन्द नमस्कार अनि स्वागत छ ब्रेकिङ संवादमा। ब्रेकिङ संवादमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग संवाद गर्दै आएका छौँ। आज पनि कार्यक्रमलाई निरन्तरता दिनका लागि एकजना अतिथिका साथमा म मिन कुमार नवोदित उपस्थित भएको छु। आज हामी आर्थिक क्षेत्रसँग केन्द्रित भएर कुराकानी गर्नेछौँ। पछिल्लो प्रतिनिधि सभा निर्वाचनपछि नेपालको निजी क्षेत्रले यो निर्वाचनलाई कसरी लिएको छ, त्यसैगरी मध्यपूर्वमा भइरहेको युद्धका कारण निजी क्षेत्रलाई परेको असर लगायतका विषयमा केन्द्रित रहेर आजका अतिथिसँग संवाद गर्नेछौँ। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ वरिष्ठ उद्योगी तथा समाजसेवी महेश जाजु। यहाँलाई ब्रेकिङ संवादमा स्वागत छ।
धन्यवाद मिनजी, धन्यवाद।
अहिले उद्योग व्यवसाय कसरी चलिरहेको छ?
अहिले उद्योग व्यवसायको जहाँसम्म अहिले हेर्नुहोस् के छ भने अहिले एउटा मार्केटमा जुन छ उद्योग व्यवसायको स्थिति त त्यति राम्रो छैन, तर यो जुन नयाँ सरकार अहिले जुन आएको छ त्यसमा चाहिँ त्यो एउटा बजारमा चाहिँ नयाँ सरकारको जुन आउने नयाँ सरकारको सम्भावना जुन आएको छ त्यसले गर्दाखेरि आउने दिन नेपालको राम्रो हुनेछ भन्ने कुराले गर्दाखेरि मार्केट अलिकता जुन छ मार्केटमा नयाँ एउटा अक्सिजन पाएको छ।
आउने छ, आउने अब चाहिँ जस्तै नयाँ सरकारप्रति आशा, अब बन्ने सरकारप्रति के झन्डै दुई तिहाई अब चाहिँ स्थिर सरकार बन्ने भयो भनेर आशावादी हो निराश यो निजी क्षेत्र चाहिँ?
होइन, योपालि के छ भने अब यो नयाँ सरकारमा एउटा त सब यङ जेनेरेसनहरू छ, अन्डर 40हरूमा छ र धेरै अब आज नै मिडियामा मैले पढेँ कि 10 त PhD गरेका छन् अलग अलग सब्जेक्टबाट त PhD गरेका छन्, कोही बाहिर पढेका छन्, कोही यहाँ पनि उच्च शिक्षा लिएर बसेका छन्। सांसदहरू प्राय प्राय त्यही क्रममा छ तपाईँको। त त्यस कारण के छ भने अब पनि देश जुन छ, अब पनि युवाहरूको जुन एउटा हातमा आएर अब पनि देश यदि बन्दैन भने, बन्न भन्नाले आर्थिक क्षेत्रको म कुरा गर्दैछु, म आर्थिक क्षेत्रको म भएको हुनाले आर्थिक म कुरा गर्छु।
आर्थिक क्षेत्र, हामी मूलत आर्थिक क्षेत्र
अब पनि देशमा आर्थिक क्षेत्र विकास गर्दैन भने फेरि मलाई लाग्दैन कि यो कहिले पनि यस्तो सरकार, यस्तो जनमत दुई तिहाई बहुमत, झन्डै झन्डै दुई तिहाई बहुमत आउनु भनेको यो बिरलै हो।
यो किसिमको जनमत 2015 सालमा तत्कालीन प्रधानमन्त्री बीपी कोइराला आएको
र 2015 सालमा बीपी कोइरालाजीको उहाँको बेलामा आएको थियो। उहाँ पनि त्यो बेला धेरै बालेन शाहको जति उमेर नै जस्तो मैले सुनेको थिएँ, उहाँ पनि यङ हुनुहुन्थ्यो।
हो,
तर त्यो बेला आर्थिक विकासको त्यति मुद्दा त्यति थिएन, तर पनि त्यहाँ सुधार देखिएको छ त्यो बेला पनि।
थिएन। हो।
त्यसपछि अहिले त आर्थिक सुधार मेन मुद्दा छ र फेरि यो जुन सरकार छ, जुनले सरकारले आउनुभन्दा पहिले जुन आफ्नो घोषणापत्रमा छ त्यसमा आर्थिक कुराहरूको धेरै कुराहरू त्यसमा समेटिएका छन्। त्यसले गर्दाखेरि यो जुन सरकारको आगमन जुन अहिले हुँदैछ त्यसले एउटा हरेक व्यापारी, उद्योगपति, व्यवसायमा एउटा नयाँ जोस, जागर, उत्साह एउटा देखिएको छ।
भनेपछि अब उद्योगिक व्यवसायीहरू सधैँ निराशाको कुरा मात्रै गर्नुहुन्थ्यो यहाँहरू, चाहे संस्थागत रूपमा यहाँ उद्योग अहिलेको उद्योग के अरे मोरङ व्यापार सङ्घ, तत्कालीन मोरङ व्यापार सङ्घको अध्यक्ष पनि हुनुभयो, नेपाल उद्योग वाणिज्य सङ्घको विभिन्न तहमा पनि रहनुभयो, लगायत विभिन्न तहमा संस्थागत रूपमा यहाँहरू सधैँ निराशा कुरा गर्नुहुन्थ्यो, व्यक्तिगत मात्रै नभएर संस्थागतै रूपमा निराशा। अहिले चाहिँ आशावादी हुनुहुन्छ यहाँहरू?
पक्का आशावादी छु र यो आशावादी पनि होइन, यो सरकारले केही काम गरेर देखाउँछ, किनभने उसले समय पाएको छ र फेरि यङ जेनेरेसन छ र उनलाई आउने 25 साल 30 साल उहाँको पोलिटिक्समा रहन सक्ने हिसाब किताब छ। त त्यसकारण मलाई लाग्दैन कि यो जुन हाम्रो जुन आर्थिक क्षेत्रका जुन समस्याहरू जुन विगतमा हामीले बोल्दै गरेका छौँ, मलाई लाग्छ यो सबलाई यो सरकारले इन्डोर्समेन्ट गर्छ।
जस्तै वर्षौँदेखि यहाँले चाहिँ निजी क्षेत्रका समस्याहरू राख्नुभयो तर पुरा भएन, अब चाहिँ पुरा हुने आशा पनि राख्नुहुन्छ किनभने ठुलो जनमत पाउनुभएछ यो अहिले अब बन्ने सरकारले। त्यसै गरी अब यहाँले समस्याका कुराहरू विगतदेखि नै गर्दै आउनुभएको छ, के के छ निजी क्षेत्रको समस्या चाहिँ के के हो त?
हेर्नु, समस्याको कुरा गर्दाखेरि हेर्नु, सबभन्दा पहिले म एउटै कुरा भन्छु, यो सरकारले आउनुभन्दा अब सरकार कुनै पनि आओस् त्यसलाई जुन राजस्व जुन छ, राजस्व जुन नेपालमा अहिले मोटामोटी 11-12 खरबको मोटामोटी सेरोफेरोमा राजस्व आइरहेछ, त्यो 11-12 खरबले नेपालले पुग्दैन। नेपालको राजस्व कमसेकम 18-20 खरब आयो भने वैदेशिक ऋणको पनि जुन छ त्यो पनि ब्याज तिर्ने पनि एउटा पैसा आउँछ र देशमा विकासको काम अगाडि बढ्छ।
सावा ब्याज तिर्ने
त अहिले त हामी वैदेशिक ऋणबाट हाम्रो बजेट अगाडि बढिरहेछ, तर ठाउँ धेरै छ, हामीले देखाएको ठाउँ छ त्यहाँ। र मलाई लाग्छ कि योपालिको जुन मैले यो सांसदहरू बनेपछि म मिडियामा जुन रासोपाका जुन सांसदहरूकोबाट सुन्दाखेरि उहाँहरूको जुन अर्थविदहरूसँगको कुरामा उहाँहरूले हाम्रो कुरा बोल्दै हुनुहुन्छ। त मलाई लाग्छ जब हाम्रो कुरा उहाँले बोल्दै हुनुहुन्छ भने त पक्का नै आउने दिनमा जुन राजस्वको जुन मा फड्को मार्ने छ। र सिधा कुरा हो, तपाईँको बढाउन सक्ने एउटै आधार छ, त्यो ठुलो आधार छ।
त्यो बढाउन चाहिँ कसरी सकिन्छ त राजस्व?
त्यो कुरा एकदम अस्ति पनि
किन भोलि चाहिँ यहाँहरूमाथि नै थोपरियो भने यहाँहरू नै विरोध गर्नुहुन्छ।
होइन, म यसमा हेर्नुहोस्, विरोध हामी बढाउने घटाउनेमा राजस्व वृद्धिको होइन, राजस्व
राजस्व वृद्धि भयो भने दायरा बढाउने कि त्यसको चाहिँ के ऊ चाहिँ बढाउने उसलाई
होइन, राजस्व वृद्धिको दायरा भन्दा पनि म तपाईँलाई एउटै कुरा भन्छु कि राजस्व वृद्धि गर्नु छ भने हामीले जुन हाम्रो सीमापारीमा जुन हाम्रो खुला सिमाना छ,
भनेपछि दर बढाउने होइन, दायरा चाहिँ बढाउने।
दायरा बढाउनु पर्ने खुला सिमाना जुन छ त्यो खुला सिमानालाई हामीले टाइट गरिदिनु पर्यो। त्यो टाइट गर्ने बित्तिकै योभन्दा पहिले पनि रासपाका अहिलेका जुन अध्यक्ष हुनुहुन्छ रवि लामिछानेजी, गृहमन्त्री 2-3 महिना बस्दाखेरि हामीले त्यहाँ व्यापारी उद्योगपतिले यस्तो यस्ता सीमा नाकाबाट तस्करी भएर सामान आइरहेछ, त्यसलाई रोक लगाइदिनु पऱ्यो भन्दा बित्तिकै नै उहाँले त्यो कडाइ गर्नुभयो। 3 महिनामा सरकारको राजस्व बढेको थियो। अनि त्यसपछि केही कारणवश उहाँ गृह मन्त्रालय उहाँलाई छोड्नु परेको थियो। त्यो अहिले हामीले बुझ्छौँ कि वास्तवमा सरकारले यदि भन्सार क्षेत्रमा त्यो कडाइ गरिदियो भने नेपालको रेभेन्यू त्यस्तै बढेर जान्छ। आजको दिनमा खुल्ला सिमाना छ एउटा, 17वटा बोर्डर सिमाना छ। हाम्रो नेपाली जनताहरू पनि किनमेल गर्न बोर्डरमा जान्छन्। त्यहाँ यस्तो भिड हुन्छ कि त्यहाँ मान्छेले हिँड्नु पर्दैन, मान्छे आफै हिँडिरहन्छ, यस्तो भिड त्यहाँ ठेलमठेल छ।
ठेलम ठेल्छ
मान्छेले दुकानदारले फुर्सद छैन कुरा गर्न लागि। त्यो यस्तो लाग्छ कि फ्रीमा माल पाइरहेछ। त्यो त्यसमा चाहिँ हाम्रा नेपाली जनताले गएर किन्छन् र त्यसपछि त्यहाँबाट बोर्डरबाट यो जुन यो केरिङ भएर नेपालभरिमै सामान पुग्छ। यो कसैबाट मतलब यो लुकेको छुपेको कुरा होइन, यो एकदम क्लियर कट हो, ओपन सेक्रेट भन्छ नि त्यो हो। योभन्दा विगतमा के हुन्थ्यो भने विगतमा अरू नेताहरूले पनि, योभन्दा पहिले पनि काङ्ग्रेसका नेताहरूले पनि, एमाले नेताहरूले पनि यो कडाइ गरेको हो, तर त्यो कडाइ बढी दिनसम्म चलेन। फेरि के हुन्थ्यो भने त्यो बोर्डरमा बस्ने त्यो क्रिमिनलहरू एक्टिभिटी हुन्छ नि, तिनीहरूले आएर काम पाउँदैन। काम नपाएपछि उनीहरू नेताले गएर फोन गर्छ कि यस्तो यस्तो भयो, हामीलाई काम छैन, फेरि अरूको गतिविधिमा जान्छ। त्यसलाई थाम्नको लागि ल छोडिदिउँ, खुला छोडिदिउँ भनेर गरेको हो। यो सब जुन विगतका नेताहरूले आफ्नो पार्टी चलाउन लागि यिनीहरूलाई पालेर यो क्रिमिनल यो जुन बोर्डरबाट यो जुन केरिङको काम भइरहेको थियो। आजको डेटमा हाम्रो एउटा आकलन छ कि नेपालमा 50,000 करोडको नेपाली जनता गएर किनमेल गर्ने र केरिङबाट सामान रहेछ 50,000 सालको 50,000 करोडको पनि अब हामी एउटा सरदर इन्डियाको GST छ होइन, 10% नै हामी मानौँ होइन, त्यो 50,000को 10% कति हुन्छ?
दैनिक दैनिक साल
5,000 करोड।
500
5,000 करोड त GST Nepali जनताले के भन्छ जति पनि सामान आउँछ त्यो GST सामान लागेको हुन्छ। 5,000 करोड त नेपाली जनताले भारत सरकारले दिएको छ नि।
दिएछ
त्यो 5,000 करोडमा टाइट गरिदियो भने 5,000 करोड त हाम्रो घरमा आउँछ नि। 5,000 करोड भनेको 5 खरब रुपियाँ, त हाम्रो 12 खरबको सिधै 5 खरब यहाँ बढ्ने देखिन्छ नि तपाईँको।
500।
त्यो त टाइट गर्ने बित्तिकै त्यसपछि यहाँ त्यो माल जब त्यहाँबाट टाइट गरिदियो भने यहाँ उद्योग कल कारखाना खुल्छ नि तपाईँको, यहाँ बिक्री बढ्छ।
यहाँको बिक्री बढ्छ, उत्पादन बढ्छ।
किनभने हामीले नाकाबन्दीको टाइममा, कोभिडको बेलामा, लकडाउनको बेलामा हामीले त्यो बेला बोर्डर नाकाहरू बन्द थियो। त्यो बेला हाम्रो फ्याक्ट्रीहरूमा कुनै पनि फ्याक्ट्रीमा उत्पादन जुन थियो 24 आवर्समा नि सामान पुग्दैन थियो। अनि हामीले वास्तवमा यो के हो यो त्यो बेला हामीले बुझ्दाखेरि वास्तवमा यो त नेपालमा उद्योगभन्दा त बढी त सामानहरू इन्डियाबाट केरिङ भएर आउँछ या हाम्रो जनताले गएर किनमेल गर्छ। त यो चाहिँ यो एउटा मात्रै मुद्दा हो। यो कुरालाई अस्ति
भनेपछि कोरोनाको बेला परीक्षण भइसकेको छ, नाका बन्द हुँदाखेरि यहाँको उद्योग व्यवसाय फस्टाउँछ।
कहाँ फस्टाएको थियो, त्यति फस्टाएको थियो कसरी फ्याक्ट्रीले फुर्सद थिएन माल दिनु लागि। नाकाबन्दीको लकडाउनको बेलामा, त्यसपछि कोरोनाको बेलामा मतलब सामान दिन पाइरहेको थिएन। त त्यही कुरा छ किनभने वास्तवमा हामीसँग डाटा छैन कि हाम्रो खपत के छ। उद्योगको माल बिक्यो भने यहाँको लोकल माल बिक्यो भने हाम्रो डाटा हुन्छ, केरिङ भएको डाटा के हुन्छ? केरिङ भएको डाटा त हुँदैन।
हुँदैन।
त नेपालमा खपत धेरै छ। यदि हामीले बोर्डरलाई टाइट गरिदियो भने,
पहिलो समस्या चाहिँ बोर्डर अहिले।
म भन्छु कि नेपालको जुन अहिले 12 खरबको जुन राजस्व छ त्यो गएर 20 खरबमा अड्किन्छ, त्यो पक्का हो।
त्यो ग्यारेन्टी छ,
त्यो बोर्डर टाइटले यहाँ उद्योग धन्दाहरू कल कारखाना नयाँ खुल्छ र त्यसले गर्दाखेरि आज जुन खाडी मुलुकमा हाम्रा युवाहरू गएर काम गरेका छन्, आजको डेटमा त्यहाँ युद्ध भइरहेछ, एउटा पनि सुरक्षित छैन। आउने दिनमा खाडी मुलुकको जुन स्थिति छ अहिले बुझ्दाखेरि नराम्रो स्थिति हुन्छ, त हाम्रा युवाहरू त्यहाँबाट फर्किन्छ पक्का। त उनीहरूलाई पनि कारखानामा काम गर्न पाइन्छ कि उद्योग टाइट गर्ने बित्तिकै उद्योग खुल्छ।
निश्चित छ।
तपाईँको म नै भन्छु, मेरो यदि एउटा प्लान छ भने म एउटा प्लान थप्छु, मेरो नि उद्योगको कुरा गर्दाखेरि म पक्कै थप्छु,
अहिले 2 सिफ्ट चलेछ भने 3 सिफ्ट चल्छ।
3 सिफ्ट चल्छ। त्यसकारण यो चाहिँ यो कुराहरू वास्तवमा एकदम बुझेका छन्। मैले अस्ति हाम्रो अमरीश कुमार सिंहको मैले राज्यसभाका जुन सिन्धुलीबाट जित्नुभएको उहाँ सर्लाहीबाट जित्नुभएको उहाँको मैले एउटा इन्टरभ्यू पढेँ, एउटा उहाँले के भन्नुभयो कि क्रिमिनल एक्टिभिटी बोर्डरमा जुन हामी जनतालाई सुविधा त्यहाँबाट दिने होइन, त्यो जनतालाई सुविधा दिएको होइन, त्यो हामी क्रिमिनल एक्टिभिटीबाट जुन माल जुन सामान आउँछ त्यस्तोलाई हामी रोक्छौँ भनेर उहाँले भन्नुभयो।
सांसद सर्लाहीबाट जित्नुभयो।
हामी जनतालाई राजस्व हामीलाई चाहियो, राजस्वलाई जनतालाई हामी जुन वाचा गरेको छौँ हरेक वार्डमा हस्पिटलको कुरा, एजुकेसन फ्रीको कुरा, राजस्व आए पो गर्ने हो, त्यो सुविधा दिनु पऱ्यो नि। त्यो 2 4 5 जना 10 जना 20 जनालाई त्यस्तो सुविधा दिएर त्यो मतलब छैन नि। त त्यो कुरा उहाँको कुरा आएको थियो। त्यो यो हाम्रो कुरा बुझेको छ। योभन्दा पहिले पनि गृहमन्त्री हुँदाखेरि यो कुरा हामी बुझाएको हौँ। त्यसकारण धन्दै मान्नु पर्दैन।
यसभन्दा अरू चाहिँ समस्या के छ?
समस्या त अरू के छ भने अब हामीसँग डलर जुन छ थुप्रेर बसेको छ, हामीसँग कमसेकम 15 महिना 16 महिनाको डलर हामीसँग थुप्रेर बसेका छन्। र जुन जब डलर तपाईँसँग छ भने हामी त इम्पोर्ट तपाईँले सामानहरू मगाउन सक्नुहुन्छ। यो जुन वाहियात करहरू जुन अघि पनि फर्स्ट नै हाम्रो अहिले नयाँ अर्थमन्त्रीको नाम हामी स्वर्णिम बाग्लेजीको नाम हामी सुन्दैछौँ। उहाँले आउने बित्तिकै यो 300% जुन पेट्रोल गाडीमा मतलब यो जुन ट्याक्स छ त्यसलाई घटाउनुपर्छ, जनतालाई राहत दिनुपर्छ भने वास्तवमा 300% भनेको जायज हो नि त, नाजायज हो नि त। त जबसम्म तपाईँसँग डलर छ भने तपाईँ इम्पोर्ट गर्नुहोस्, इम्पोर्ट गर्दाखेरि तपाईँको राजस्व त्यहाँबाट पनि आउँछ, भन्सारबाट राजस्व आउँछ। धेरै कुराहरू अहिले बन्देज गरेको छ होइन, यो सुपारी, यो छोकडा होइन, यो मरिच होइन, अरू पनि सामानहरू, मटर किन यसलाई बन्द गरेको मैले बुझ्न सकेको छैन। यो त नेपालमा जति हाम्रो खपत छ, नेपालमा खपतको हिसाबमा काम गर्नु पऱ्यो नि। आखिर बन्द गरेर पनि क्यारिङबाट माल आइरहेछ। म भन्छु नेपालमा सुपारी आज 25,000 टन 30,000 टन सुपारी नेपालमा बढी, त्योभन्दा बढी खपत छ। आज पान पसलमा सुपारी चाहिन्छ मधेसमा हो, आजकल त काठमाडौँमा पनि पान पसल यति खोलिसक्यो, हरेक ठाउँमा पान पसल छ, त्यहाँ सुपारी चाहिन्छ। मान्छे सुपारी तपाईँको यो पूजाहरूमा, हाम्रो हिन्दू समाज हिन्दू संस्कृतिमा पूजामा पनि सुपारी, बिहा व्रतमा
हो, विवाह व्रतबन्धदेखि नै श्राद्ध सबैको पितृकार्य सबैमा चाहिन्छ।
सबैमा सुपारी चाहिन्छ। त्यसपछि तपाईँको काठमाडौँको यो नाग्लो छ नि त्यहाँ ठाउँ ठाउँमा बुढी आमाहरू बसेर त्यहाँ तिनीहरूले बेच्छ नि त्यहाँ सुपारीहरू। त्यो नेपालमा आफै 40-50 हजार टनको सालको खपत छ। आज कति सालदेखि सुपारी आएको छैन। उद्योग कल कारखानालाई उसको खपतको आधारमा दिइरहेछ। आखिर ट्रेडिङबाट नेपाल आखिर त्यो के भएको छ? सुपारी त आइरहेछ, बिना सरकार रेकर्डमा छैन।
आइरहेछ।
त्यो जब सुपारी आइरहेछ सरकारको त त्यहाँ भन्सार त कस्टम त मरेको होइन। अनि मरिच हाम्रो डेलीको उपभोग सामग्री होइन, त्यो पनि आखिर नेपालमा क्राइसिस त छैन, अहिले पनि देखिन्छ मरिच हरेक घरमा पाइन्छ। मटर चाहिएको होइन हामीलाई, त्यो पनि हो, छोकडा पनि चाहिएको, सब कुरा एभाइलेबल छ, तर सरकारले बिना बन्देज गरेको छ। त्यो के भने त्यो बन्देज गर्दाखेरि के हुन्छ, त्यो जति पनि केयरिङ गर्ने मान्छेहरू उनीहरूलाई फाइदा छ, उनीहरूले माल पुर्याउँछ बिना बिलको माल।
त्यो पनि त मिले महत्त्व त होला नि त, मिले महत्त्वमै होला नि सबै।
त मिलाउनु त हो कि 100% हो। तपाईँ हेर्नुहोस् नि, बन्द सरकारले यदि बन्द गर्छ भने त्यसको त बन्द गरेको त आज कति साल भयो होइन, बन्द गरेको यति साल भयो भने त्यो बजारमा नपाइने क्राइसिस हुनु पर्ने, बजारमा पाइरहेछ आज पनि।
बजारमा त नपाइनु पर्ने त्यो थियो।
आज जस्तो चिनीको कुरा गरौँ नि, अब चिनीमा 30% ड्युटी थियो होइन, सरकारबाट हामी भन्दा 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 गर्दा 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 लास्टमा 15% गरियो होइन। त आजको डेटमा 30%मा हुँदाखेरि सरकारको कति राजस्व आएको थियो र अहिले 15% गरिँदाखेरि सरकारको कति राजस्व आइरहेछ हेरौँ नि। लास्टको 7 महिनामा र अहिलेको गएको 6 महिना 7 महिनामा तपाईँ हेरिहाल्न सक्नुहुन्छ कि बढी कर गरेर के भने ओपन सिमाना छ, हाम्रो सिमाना सिल छैन नि। सिमाना सिल भयो बङ्गलादेशसँग हाम्रो व्यापार हुँदैन बिना, के भने सिमाना सिल छ होइन।
इन्डियासँग हाम्रो खुल्ला सीमा छ, नाका पनि खुल्ला छ, फेरि बाटो पनि धेरै छ, बाहिर भित्र पस्ने बाटो धेरै छ, मान्छेलाई केयरिङ गर्ने मेन बाटोबाट जानु पर्दैन, धेरै खुला ठाउँ छ। त त्यसकारण हामीले यो जुन छ नि, यो जुन दिमागमा पुराना जुन हाम्रा अर्थविदहरूले ड्युटी बढाएर राजस्व बढी आउँछ भन्ने कुरामा छैन। आज इन्डियामा हेर्नुहोस् राजस्व दर कति घटेको छ। जब हाम्रो 15% 20% हुँदाखेरि त्यो बेला मलाई याद छ 80% 100% इन्डियामा रेभेन्यू थियो। आज उल्टा भएको छ। आज इन्डियाको रेभेन्यू 10% छ भने हाम्रो यहाँ 20% छ। त हामीले एउटा त के भने भारतको जुन हाम्रो छिमेकी हामीसँग हाम्रो छिमेकी मित्र राष्ट्र छ, त्यसको पनि दरबन्दी हेर्नु पर्यो, के छ दरबन्दी। आज एउटा कुरा गरौँ नि, आज त्यहाँ जिएसटी छ। जिएसटी भनेको सेल ट्याक्स र भ्याट र एक्साइज जोडेर जिएसटी हुन्छ। हाम्रो नेपालमा कुरा गर्नुहुन्छ भने भेट पनि छ र एक्साइज पनि छ। आज म आफ्नो उद्योग कुरा गरौँ नि, चाउचाउमा अब हेर्नुहोस्, चाउचाउमा 20 रुपियाँ किलो एक्साइज, 13% भ्याट कति हुन्छ लगभग?
दुइटै छ।
त्यो गऱ्यो भने 27% 28% हुन्छ। त्यही चाउचाउमा इन्डियामा 6% मात्रै जिएसटी छ, मात्रै 6%।
भने
आँखा चिम्लेर गरेको होइन यो, कसरी काम गर्ने? आज जुसको कुरा गरौँ होइन, यो जुन म्याङ्गो जुस हुन्छ नि, यो जुन टेट्रापेकमा आउँछ म्याङ्गो जुसको कुरा गरौँ हामी होइन, इन्डियामा 6% मात्रै छ जिएसटी, 6% भनेको ट्याक्स मात्रै 6% होइन। नेपालमा के छ भने 13.5 रुपियाँ लिटर एक्साइज, 13% भ्याट। अब भन्नुहोस् त, दोहोरो होइन, त्यो 35% पुग्यो लिटरमा पनि एक्साइज
दोहोरो कर भनेपछि यहाँको भनाइमा 6% उता इन्डियाको छ, त्यसको त्यो उत्पादनसँग 35
इन्डियामा, यहाँ 35% त्यही उत्पादन यहाँ गरेर 35% सरकारले ट्याक्स दियो।
त्यसले चाहिँ प्रतिस्पर्धा गर्नु परेको अवस्था छ।
कसरी हुन्छ यो? यसरी केही हुन्छ? जे मन परी गरे हुन्छ तपाईँको जुन चिज। अब आज चाउचाउ भनेको या बिस्कुट भनेको या जुस भनेको यो त वृद्धहरूले खाने हो, त्यसपछि मोटामोटी हाम्रो बच्चाहरूले खाने हो। अब जुन चिजमा तपाईँले स्वास्थ्यमा असर पर्ने चिज छ त्यस्तोमा ड्युटी बढाउनुहोस् न तपाईँले, र फेरि हेर्नु पऱ्यो नि मित्र राष्ट्रको कुरा, जे मनमा गरिदियो त्यो होइन। अब चाहिँ लाग्छ कि अब त्यहाँ बस्ने नबुझेर होइन, यो सब के भने स्मगलिङ गर्न होइन, नबुझेर होइन, यो सब बुझेर बुझ पचाएको हो होइन, बुझेर बुझ पचाएको।
यो के नबुझेर हो कि के हो? जस्तै यहाँहरूले पनि
यो के भने बढी यदि दरबन्दी हुँदैन भने फेरि सेटिङ कसरी हुन्छ? पण बढी दरबन्दी भए पो चोरी आउँछ। आज 15% भन्सार गरेको छ होइन चिनीमा, पहिले 30%मा भन्सार थियो, किन आएन? अहिले 15%मा किन आएन सरकारको घरमा? पहिले सबै खल्तीमा जान्थ्यो, अब त्यही खल्तीमा नगएर सरकारको ढुकुटीमा जान्छ।
अब यहाँहरू अघिदेखि नै आशावादीको कुरा गर्नुभयो, अब आउने सरकार पनि त त्यस्तै भइदियो भने त किन यसै भन्न सकिँदैन नि त।
होइन, यो भयो त्यस्तो भयो, यसो भयो त्यसो भयो, त्यो होइन। हेर्नुहोस्, हामीहरू यति विगतका सालहरूमा पनि हामीहरू धेरै बाधा अवरोधहरू पार गरेर आएका छौँ हामी होइन। हामीले धेरै कुराहरू हेरिसकेका छौँ। नेपालमा माओवादी आन्दोलन, मधेसी आन्दोलन, त्यसपछि कोभिडको कुरा आयो, लकडाउनको कुरा आयो, बाढी आयो होइन, कोसीमा हामी भूकम्प आयो, हामी सबै बाधा अवरोध पुरा कहीँ न कहीँ त आउँछ, डे will come भन्छ नि, दिन त आउँछ नि।
भूकम्प आयो,
अब दिन आएको छ, हामी दिन आएको छ।
अब नेपालको लागि दिन आएको छ।
अब यो दिन भजाउनुपर्छ हाम्रो नेताहरूले, हाम्रा युवा जमात जुन आएको छ नि, तिनीहरूले यसलाई केस गर्न सकेन भने अभी नहीं तो फिर कभी नहीं, यो चाहिँ पक्का हो, एकदम यो महत्त्वपूर्ण क्षण हो।
यो नेपालका लागि महत्त्वपूर्ण क्षण पनि हो।
अहिले यदि यसलाई खेर फालिदियो भने, यो बुझ्नुहोस्, यो अवसरलाई खेल पारिदियो भने बुझ्नुहोस् तपाईँ नेपालमा फेरि तपाईँ नेपालमा नकाम गरे पनि हुन्छ।
यो अवसरलाई खेर
उद्योगपतिहरूलाई, व्यवसायले, किनभने हामी यति पीडामा छौँ त्यो हामी बोल्न सकेका छैनौँ होइन। हामी पीडामा छौँ वास्तवमा। हामी दिन आउँछ, कहिले त आउँछ, कहिले त आउँछ होइन, त्यो भएर बसेको
शुभ दिनको प्रतीक्षामा, महत्त्वपूर्ण अवसरको प्रतीक्षामा,
भैया। अब त आउँछ, अब त आउँछ होइन, आएको छ, भगवान्ले यो दिन दिएको छ। अब बुद्धि दियोस् होइन, पहिले जस्ता जुन काम भएको छ नि उखाडेर यिनीहरूले, म भन्छु राजसभाले यदि बुद्धि पुर्याएर सब कुराहरू बुझेर काम गरिदियो, जुन अहिले नाम छ, मलाई लाग्छ यो आउने 25 साल पनि यसलाई हलाउन सक्दैन।
तर काम गरेर देखाउनु पर्यो।
काम त चाहियो जनताले। जनताले त आफ्नो के भने एउटा जग्गा किन्नुभन्दा पहिले एउटा बैना दिन्छ नि, बैना चाहिँ पाइसकेको छ उहाँ राजसभाले। अब पास गराउनु पर्ने हो, जग्गा पास गराउने। जनताले विश्वास गरेको योभन्दा ठुलो विश्वास के अझ पुरा विश्वमा जुन छ नेपालको चुनावको बारेमा चर्चा परिचर्चामा छ नेपालको चुनाव।
35-36 वर्षको युवा मेयरबाट सिधै प्राइम मिनिस्टर भन्ने त बिरलै हुन्छ तपाईँको, कहाँ भएको छ त?
अधिकांश युवाहरू
अधिकांश युवाहरू कोही पत्रकारमा छ, कोही अर्थविदमा छ, 10वटा त पिएचडी गरेका छन् तपाईँको।
200 जना त पहिलो पटक संसद छिर्दै
त यो सब कुरालाई हेर्दाखेरि सम्भावना धेरै छ। सम्भावनामा अब ब्युरोक्रेट्सलाई साथमा लिएर सुशासनलाई अगाडि बढाएर देशमा शान्ति सुरक्षालाई प्रत्याभूति जनतामा दिनु पर्यो होइन। त आजको डेटमा मलाई लाग्छ नेपाललाई विकास गर्न लागि धेरै माथापछि गर्नु पर्दैन। 2 साल नै मान्छेले यदि दिमाग लगाइदियो भने नेपाल स्वतः नै अगाडि। यो नेपाल जस्तो मुलुक त विश्वमा नै छैन तपाईँको, कहाँ यस्तो सबै इमान्दार, सब लगानीकर्तादेखि नेपाल एकदम ठुलो जुन छ नि, एउटा सानो कन्ट्री भएको, धेरै कम पपुलेसन भएको र जहाँ हरेक कुरा छ, हरेक ऋतु छ, हरेक मौसम छ, हरेक हामी उब्जाउ गर्न सक्छौँ।
सबै इमान्दार हुनु पर्यो, जनतादेखि नेतासम्म यहाँहरू जस्ता लगानीकर्ताहरू,
यहाँ धानदेखि लिएर पाटदेखि लिएर हामीले सबै कुरा, कोदो फापर सबै त हाम्रो उत्पादन छ होइन, त्यो उत्पादन गर्छौँ।
कोदो फापर मकै सबै
हामीसँग फ्रुट्सहरूमा स्याउ हामी उत्पादन गर्छौँ, अनि ड्र्यागन फ्रुट भयो, सबै कुरा नेपालमा छ, हरेक किसिम नेपालमा छ तपाईँको। यहाँ चुन ढुङ्गा होइन, माइन्सहरू यहाँ छ होइन, यति सिमेन्ट फ्याक्ट्री खोलेको छ। त्यसपछि त्यस्तै हाम्रो यो टुरिज्म छ, हामीसँग माउन्ट एभरेस्ट छ होइन, हाम्रो युएसपी छ, हामीसँग लुम्बिनी छ, पशुपतिनाथ छ, मुक्तिनाथ छ। पर्यटकको सम्भावना बढेको, यति बढेको छ केही पनि छैन। आज हामी विराटनगरको कुरा गरौँ नि, भेटार यस्तो गर्मी यहाँ 30-35 डिग्री गर्दाखेरि भेटारमा पुग्नुहोस् नि, त्यहाँ कस्तो वातावरण छ, अलगै छ नि त्यहाँको त डेभलपमेन्ट।
यहाँ एसीमा गर्मीमा एसीमा बस्ने अवस्था, त्यहाँ ज्याकेट लाउनुपर्छ, सिरक ओढाइसक्नु
त्यहाँ भेटार त्यस्तै इन्डियामा हामी देहरादुन जस्तो विराटनगर भनेको इन्डियामा देहरादुनमा माथि मसुरी भन्ने ठाउँ छ, सेम त्यस्तै हो, त्यहाँ डेभलपमेन्ट गरेको छ, त्यहाँ यहाँ डेभलपै छैन। त्यो यो कुरा त सबै कुरा बुझेको छ नि, सब कुरा बुझेर काम भएको छैन।
भने वातावरण भयो भने यहाँहरू जस्तो लगानीकर्ताहरू जति पनि लगानी गर्न जुनसुकै क्षेत्रमा लगानी गर्न तयार हुनुहुन्छ।
होइन, लगानी गर्न अप्ठ्यारो पनि छैन। अहिले त हेर्नुहोस् ब्याङ्क ब्याजदर, ब्याङ्कले ब्याङ्क ब्याजदर त्यो वातावरण छैन,
र पनि लगानी चाहिँ बढेको छैन। किन? जस्तो विगतमा यहाँहरूले नै आन्दोलन गर्नुभयो, यो ब्याङ्कको ब्याज दर विरुद्ध चाहिँ आन्दोलन गर्नुभयो, त्यसै गरी चाहिँ विद्युत समस्याको बेला आन्दोलन गर्नुभयो। अहिले त यावत समस्याहरू सबै समाधान भयो। अहिले ब्याङ्कको ब्याजै घटेको छ, त्यसै गरी लोड सेडिङ छैन, मजदुर समस्या भन्नुहुन्थ्यो मजदुरको हडतालहरू छैन। यी सबै समस्या चाहिँ पर जाँदा अथवा नहुँदा पनि लगानी चाहिँ किन नथपिएको त?
वातावरण छैन, मान्छेलाई विश्वास छैन। अब हुन्छ
विश्वास छैन।
जबसम्म हेर्नुहोस् इन्भेस्टरलाई आफ्नो काम पैसा कमाउने होइन नि, त्यसलाई कमसेकम इन्डस्ट्री भनेको 2-4-6 महिना कुनै कपडा दोकान, कपडा कुनै पसल त होइन नि तपाईँको। इन्डस्ट्री भनेको सयौँ सालको लागि हुन्छ। पसल भनेको आज खोल्यो, सटर बन्द गरिदियो, काम खतम होइन। लगानीकर्ताले जबसम्म विश्वासको वातावरण, शान्ति सुरक्षाको प्रत्याभूति, पोलिसी म्याटरको कुराहरू आज केही भोलि केही, इन्डस्ट्रीको लाइसेन्स लिँदा केही पोलिसी हुन्छ, इन्डस्ट्री चालु गर्नभन्दा भन्दा केही हुन्छ, चालु गरेपछि अर्को पोलिसी, दिन प्रतिदिन पोलिसी, एउटा पोलिसी त हुनु पऱ्यो नि त तपाईँको। त त्यो कारण सबै कुरा हुँदा हुँदै पनि आज 6% हाराहारीमा ब्याङ्कको इन्ट्रेस्ट भइसक्यो होइन। हामी एकचोटि 14% 15% हुँदाखेरि हामीहरू सडक आन्दोलन पनि गरेका थियौँ होइन। त्यो आज 6% हुँदाखेरि ब्याङ्कसँग पैसा थुप्रेर बसेको छ। कारण के छ? वातावरण छैन। अब हेर्नुहोस् नि, आउने दिनमा सेयर मार्केटले पनि जुन दिन सरकार आयो सेयर मार्केटले पनि यो सरकारले सेल्युट हानेको थियो नि, मतलब बढ्नु भनेको सेल्युट हान्ने हो
चुनावको यो परिणाम आइसकेपछि
होइन। परिणाम आएपछि त्यसलाई सेल्युट नै हान्नुभयो। त यो चाहिँ पक्कै नै आउने दिनमा नेपालमा के छ भने मान्छेहरू एउटा सेयर मार्केटमा धेरै फँसेका छन् र रियल इस्टेटमा पनि जुन फँसेका छन्, यो दुईवटा कारोबार ढङ्गबाट भयो भने यहाँ कारोबारमा जुन छ नि आराम आरामले बढ्छ। अब यहाँ बन्देजहरू धेरै 11 बिघाभन्दा बढी नहुनुपर्ने यस्ता यस्ता कानुन बनाएको छ नि, मतलबै छैन कानुन। त्यो कानुनलाई संशोधन पक्कै हुनुपर्छ। खर्चहरू सरकारको जुन वाहियात खर्चहरू घटाउनै पर्छ होइन। आज मन्त्रीमण्डलको आकार सानोभन्दा सानो गरेको छ भने मन्त्रीमण्डलको खर्चलाई घटाउने, सानो आकार किन गरिएको? खर्च घटाउनुले गरेको नि। वाहियात खर्चहरूलाई घटाउनुपर्छ। मन्त्रालयलाई बढी राखेर मन्त्रालयको खर्चहरू चाहिँ बढाउनु भएन। त्यही कुरा हो तपाईँको। जति खर्चलाई जबसम्म घटाउनु न, हेर्नुहोस् व्यापारमा पनि त्यही हो।
खर्चलाई घटाउनु पर्यो।
जब टफ कम्पिटिसन हुन्छ भने हामीहरू पनि बस्छौँ, खर्च कहाँ कहाँ कहाँबाट कट गर्ने, कहाँबाट खर्च गर्ने, अनि खर्च कम गरेर माथि मुनाफा कमाउन सकिन्छ नि। त्यही हो नि तपाईँको। सरकार चलाउनु पनि मोटामोटी त्यही हो नि तपाईँको।
जस्तै अब यो राजसभाको नेतृत्वमा सरकार बन्दैछ, यसको बारेमा उद्योगिक व्यवसायी लगानीकर्ताहरू एकदम आशावादी, यहाँकै प्रतिनिधित्वको रूपमा हेर्ने भने निजी क्षेत्र एकदम आशावादी छ। र अहिले जुन युद्ध चलिरहेछ, अमेरिकाले इरानमाथि आक्रमण गरेपछि युद्ध मध्यपूर्वमा निकै तनावको अवस्था, यसले चाहिँ औद्योगिक क्षेत्र अथवा निजी क्षेत्रको मनोविज्ञान कस्तो चाहिँ अहिले खलबलिएको छै छैन?
होइन, यो चाहिँ अहिले आएको सरकारलाई पनि वास्तवमा यो सबभन्दा चुनौतीपूर्ण समय नै हो। यो त टफ टाइममा सरकार आएको छ। आजको डेटमा अमेरिका इजरायलले इरानमाथिको जुन युद्ध जुन छ यो सबभन्दा टफ टाइम हो। यो वर्ल्डको थर्ड वर्ल्ड वार जस्तै भइरहेछ। यो मोटामोटी थर्ड वर्ल्ड वारको घोषणा नभएको मात्रै हो। जुन त्यहाँ बमबारी भइरहेछ, आजकल बमको कस्टहरू कति छ तपाईँको, आज मैले मिडियामा हेर्दाखेरि अमेरिकाको कमसेकम 15-20 अरब डलर चाहिँ गइसकेको छ, खर्च भइसकेको छ होइन।
खर्च भइसक्यो,
त यसको असर त आउँछ नि त, आउँछ। र सरकार हामीसँग केही पनि छैन, नेपाल उत्पादन के आउँछ, केही पनि उत्पादन छैन नेपालमा। नेपालमा त इन्धनको मूल्य बढेको छ, अहिले पनि सरकारले बढाएको छ।
इन्धनको मूल्य बढिएको बढी छ,
अझ मलाई लाग्छ अरू अझ आउने दिनमा अरू टफ होला, फेरि सरकारले केही न केही डिसिसन गराउनै पर्छ। इन्धनले गर्दाखेरि पुरा देश जुन छ नि, एउटा इन्धनले गर्दा देश चल्छ तपाईँको, इन्धनमाथि नै डिपेन्ड हुन्छ पुरा देशको जिडिपी, हरेक देशको जिडिपी इन्धनबाट नै त्यसमा काउन्ट हुन्छ। अझ इन्धनले गर्दा हरेक कुरामा फरक पर्छ, लोजिस्टिकदेखि लिएर र मेटेरियलदेखि लिएर हरेक कुरामा इन्धनले गर्दाखेरि। त यो युद्ध जुन छ अहिले कुनै यो युद्ध जुन बन्द हुने पनि छाडकाट देखिएन। इरानले म छोड्दैन भन्छ, उसले भन्छ म तिमीलाई छोड्दैन, यो भइसक्यो। यो युद्धको जुन हिसाब देखिरहेछ यो 2-3 महिना यो के भने 4-5 हप्ता त डोनाल्ड ट्रम्पले जुन दिन युद्ध सुरु भएको बेलामा उहाँले आफै भन्नुभएको थियो कि 4-5 हप्ता युद्ध चल्छ भनेर डोनाल्ड ट्रम्पले सुरुदेखि भनेको। तैँले त जम्मा कति 12-13 दिन मात्रै भयो होला होइन। त अहिले उहाँको भनाइअनुसार नि अहिले त 5 हप्ता भनेको लगभग 35 दिन, एक महिना त उहाँले भन्नुभएको छ। तर अहिलेको काटछाँटमा त 2-3 महिना यो चल्ने भयो। त यो सरकारलाई यस्तो बेलामा यो जुन नयाँ सरकार अहिले आउँदैछ त्यसलाई ठुलो ठुलो चुनौती छ र मलाई लाग्छ यो चुनौतीलाई चुनौतीमा पनि यो सरकारले अवसर खोजेर आफूलाई प्रतिस्थापित गर्छ।
सबैभन्दा ठुलो चुनौती हो। जस्तै कतिपयले चाहिँ जस्तै यो युद्धका कारण यहाँहरूको उत्पादनमा पनि असर परिसक्यो भन्ने पनि आइरहेको छ, उत्पादन कटौती भयो,
होइन, उत्पादन होइन, मालै पाइँदैन के उत्पादन गर्ने? माल यदि मलाई पाइँदैन भने उत्पादन के गर्ने? अब प्लास्टिक जस्तो गुड्स छ जसको मालै पाइरहेको छैन, त्यसपछि तपाईँको अब मेरो उद्योग चाहिँ जस्तो कुनै मेरो ओभन जुन छ एलपी ग्यासबाट चल्छ होइन, कसैको डिजलबाट चल्छ, त्यो डिजलबाट चल्छ उसलाई पनि डिजलको गाह्रो हुन्छ आउने दिनमा।
कच्चा पदार्थको अभाव भइसक्यो।
एलपी ग्यास त्यस्तै नै गाह्रो भइहाल्यो। र दाम बढाएर पनि के हुन्छ? मालै पाइँदैन, दाम बढाएर के फाइदा? मेरो उत्पादन बन्द भइहाल्छ भने मैले बढाएर पनि के हुन्छ? त त्यसकारण
जस्तै भोलिको दिनमा युद्ध लम्बिँदै गयो भने मूल्य जति नै बढाए पनि इन्धन नपाउने अवस्था पनि देखिने अवस्था छ, उताबाट आएन भने जति
देखिन्छ पक्का होइन, देखिन्छ, यो पक्का देखिन्छ। सरकारलाई एकदम आफ्नो यसलाई एकदम विशेष यो अहिले इमर्जेन्सी यसलाई भन्न सकिन्छ, यो इमर्जेन्सी काल हो यो होइन। त इमर्जेन्सी कालमा अब पुरा अब सजा आखिर जुन हाम्रो माथिल्लो तहमा जुन छ ब्युरोक्रेट्सदेखि लिएर सबैजना जुन प्रबुद्ध यो जुन अर्थविदहरू जुन छ यसको पुरा मतलब बसेर छलफल गरिरहेका छन् कि आउने दिन कसरी जाने, कसरी गर्ने। अहिले आएर जुन एलपी ग्यासमा हाफको जुन गर्यो त्यो पनि राम्रो डिसिसन हो नि। हाफ लिटर गरेर हाफ गरिदियो भने त्यसमा पनि एक मान्छेले एक मगाउँदाखेरि दुईवटा उसलाई
पुग्यो।
न त भने मान्छे के भने अब यहाँ अहिले यस्तो बेलामा के हुन्छ भने मान्छेले घरमा पनि थुपारेर राख्छ, डर हुन्छ कि कहिले के हुने भनेर होइन। त्यस कारण अब आउने दिनमा हामीले पनि अब हामीसँग साधन केही पनि छैन। अब नेपालले पनि यस्ता अब नयाँ नयाँ हाम्रो सरकार आएको छ, नेपालमा पनि इन्धनको खोज जुन छ नि हामीले गर्नु पर्यो। किनभने यहाँ पनि भनिन्छ कि नेपालमा पनि छ, यहाँ पनि इन्धन बिचबिचमा यसको सर्वे पनि भएको थियो होइन, त्यो हामी तिर जानु पर्यो। नेपालमा के के वैकल्पिक उपायहरूलाई हामीले खोज्नु पर्यो।
वैकल्पिक उपायहरू खोज्नु पर्यो।
त यही कुरा हो। यसलाई हामीले आउने दिन यो युद्ध जुन छ, युद्ध हुनु कसैलाई राम्रो कुरा होइन। यो युद्ध छिटोभन्दा छिटो मतलब समाप्त होस्, यो सबैको चाहना छ। यसले गर्दाखेरि पुरा खाडी मुलुक मात्र होइन, पुरा एसिया मुलुकदेखि लिएर पुरा विश्वमा नै तनाव छ। अहिले विश्वमा तनाव छ। यस्तो चाहिँ यसले गर्दाखेरि मतलब खास गरी जुन हुने खानेहरूलाई धेरै नै समस्या भएको छ।
भनेपछि उत्पादन पनि कटौती सुरु भइसकेको छ।
हो,
भनेपछि कच्चा पदार्थ पनि पाउँदैन, त्यसरी इन्धनको समस्या छ।
एकदम समस्या छ।
हस्, यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि ब्रेकिङ संवादको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु।
ल हुन्छ मिन कुमारजी, तपाईँ आउनुभयो मेरो यहाँ, मेरो जुन तपाईँले मसँग कुराहरू सोध्नुभयो, मैले आफ्नो हिसाबले कुरा राखेँ र तपाईँले पनि धेरै धेरै मेरोबाट धन्यवाद छ र ब्रेकिङ न्युज तपाईँको आउने दिनमा यसले उचाइ पाओस्, मेरो शुभकामना छ।
हस् त दर्शकवृन्द, ब्रेकिङ संवादको समय सकिसकेको छ। आज ब्रेकिङ संवादमा अतिथिका रूपमा हुनुहुन्थ्यो वरिष्ठ उद्योगी तथा समाजसेवी महेश जाजु। आजका अतिथिसँगै म मिन कुमार नवोदितलाई पनि बिदा दिनुहोस्। नमस्कार।